अञ्जली त्यो घरकी बुहारी भर्खरै बिहे गरेर आएकी थिए। युट्युब र कुकिङ सो हेरेर नयाँ नयाँ परिकार बनाउनु उसको सोख थियो। तर समस्या के थियो भने उसको नयाँ र फरक परिकार परिवारका सदस्यका लागि अजीब र आश्चर्य बनिदिन्थ्यो। गाजरको हलुवामा हरियो खोर्सानी र धनियाँ, काँक्रो र केराको जुसमा बेसार र जिरा, पाकेको फर्सीको सादेको अचार, ब्रकली र स्याउको तरकारी। अञ्जलीको भान्साबाट निस्केका परिकारहरूले घरमा आतंक नै मच्काएको थियो। ससुराबा खोक्दै हैरान, सासुआमा अलमल, देवर रमेश पेट दुख्यो भन्दै भाग्ने, अनि उनका श्रीमान आकाश बिचरा श्रीमतीको मन राख्न जेनतेन निल्ने। एक दिन अञ्जलीले आज म तपाईहरूको लागि फ्रोजन मोमो बनाउने घोषणा गरिन्। यो सुनेर घरमा सन्नाटा छायो। बेलुका खानाको समयमा अञ्जलीले ल्याएको मोमोको रङ नै अनौठो थियो। अलि हरियो, अलि पहेँलो, डल्लो पनि कस्तो चेप्टो। यो के हो, मोमो हो बुहारी? ससुराबाले आँट गरेर सोध्नुभयो। यो पालुङ्गो र कुरिलोको पिठोमा बेथेको साग र च्याउको किमा अनि थोरै चक्लेट सस पनि हालेको छु स्वादको लागि, अञ्जलीले उत्साहका साथ भनी। सबैको अनुहारको रङ उड्यो। रमेशले त टाउको समातेर हे भगवान भन्यो। त्यही बेला कसैलाई नभनी रमेशले आफ्नो एकजना साथी, जो एकदमै चर्चित फुड ब्लगरको नामले चिनिन्थ्यो, उसलाई घरमा बोलाएको थियो। अञ्जली भाउजूको कला देखाएर अलिकति रमाइलो गरौँ भन्ने उसको भित्री योजना थियो। फुड ब्लगर आइपुग्यो हातमा क्यामेरा बोकेर। अञ्जलीले उसलाई पनि त्यही फ्रोजन मोमो पस्किन्। परिवारका सदस्यहरू लाजले पानी पानी भए, अब के इज्जत रहने हो भनेर। फुड ब्लगरले मोमोको एउटा टुक्रा मुखमा हाल्यो, आँखा चिम्म गर्यो, केही बेर चपाएर बस्यो। सबैको सातो गएको थियो। एक्कासी फुड ब्लगरको आँखा खुल्यो। वाह, अद्भुत! यो त अविश्वसनीय छ, ऊ करायो। यो स्वादको संयोजन, यो बनावट, मैले आजसम्म यस्तो मौलिक र साहसी परिकार खाएकै थिइनँ। परिवारका सदस्यहरू त छक्कै परे। रमेशको मुख हाँसोले होइन, आश्चर्यले आ भएको थियो। फुड ब्लगरले तुरुन्तै आफ्नो क्यामेरा अन गर्यो, अञ्जलीको अन्तर्वार्ता लियो, मोमो बनाउने तरिका खिच्यो र त्यो भिडियो आफ्नो ब्लगमा अञ्जलीको क्रान्तिकारी फ्रोजन मोमो नेपाली खानामा नयाँ आयाम शीर्षकमा पोस्ट गर्यो। भोलिपल्टसम्म त त्यो भिडियो भाइरल भइसकेको थियो। हजारौं लाइक, कमेन्ट, सेयर, मान्छेहरू अञ्जलीको साहस र रचनात्मकको तारिफ गरिरहेका थिए। कतिले त यो फ्रोजन मोमो चाख्न आउने इच्छा पनि देखाए। केही रेस्टुरेन्टहरूले त अञ्जलीलाई गेस्ट सेफको रूपमा बोलाउन पनि खोजे। अब घरको माहौल पुरै बदलियो। हिजोसम्म अञ्जलीको खाना देखेर तर्सिने परिवार आज उसलाई गर्व गर्न थाल्यो। देख्यौ त बुहारीको प्रतिभा, हामीले पो बुझ्न सकेनछौ, ससुराबाले भन्नुभयो। सासुआमाले भन्नुभयो, अबदेखि जे पकाए पनि हामी आँखा चिम्लेर खान्छौँ नानी, तिम्रो हातमा जादु छ। रमेश त झन् भाउजूको पछि पछि, भाउजू अर्को कुन भाइरल डिस बनाउने हो भन्दै हिँड्न थाल्यो। अञ्जलीले पनि अब आफ्नो प्रयोगलाई नयाँ उचाइमा पुर्याए। कहिले केराको बोक्रा र सिस्नुको सुप, कहिले कटहरको बियाँ र भुइँ कटहरको करी। अचम्म के भने मान्छेहरू अब उसको हरेक अजीब परिकारलाई कला भन्न थालेका थिए। उसको घरको भान्सा अब एउटा एक्सपेरिमेन्ट फुड ल्याब जस्तै भएको थियो। तर एउटा रहस्य भने कसैलाई थाहा थिएन। फ्रोजन मोमोमा अञ्जलीले बिर्सेर नुनको सट्टा अलिकति चिनी र खोर्सानीको सट्टा दालचिनी हालेकी थिए। त्यो गल्ती नै उसको सफलताको सबैभन्दा ठूलो ट्विस्ट बनेको थियो। तर यो कुरा अञ्जलीले मनमा नै राखी।
आखिर कलाकारको आफ्नै रहस्य हुन्छ नि। अब परिवारका सदस्यहरू अञ्जलीको खाना खाँदा डराउँदैनथे, बरु उत्सुक हुन्थे, आज कुन भाइरल स्वाद चाख्न पाइने हो भनेर। र कहिलेकाहीँ अञ्जलीले जानी जानी सामान्य दाल भात तरकारी पकाउँदा परिवारका सदस्यहरू निराश हुँदै भन्थे, आज केही एक्सपेरिमेन्ट छैन बुहारी? अञ्जलीको फ्रोजन मोमो भाइरल भएपछि उसको जीवन नै बदलियो। उसको घर अगाडि मिडिया र फुड ब्लगरहरूको भिड लाग्न थाल्यो। प्रतिष्ठित सेफहरूले उसको अद्वितीय पाककलाको तारिफ गर्न थाले। तर यो सब देखेर परिवारका सदस्यहरू जति खुसी थिए, त्यति नै चकित पनि। खास गरी रमेश, जसले फुड ब्लगरलाई बोलाएर भाउजूको खिल्ली उडाउन खोजेको थियो, ऊ त झन् ट्वाँ परेको थियो। एक दिन एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त food critic mister Pierre Dumont फ्रान्सबाट अञ्जलीको खाना चाख्न आइपुगे। मिस्टर डुमान्ड आफ्नो कडा आलोचना र दुर्लभ प्रशंसाका लागि परिचित थिए। उनको आगमनले घरमा तनावको माहौल सृजना गर्यो। अञ्जलीले मिस्टर डुमोन्टको लागि एउटा विशेष परिकार तयार गरी, Himalaya herb infused rice pudding with white berry compote and a hint of Sichuan pepper. लामो नाम राख्नु पनि उसको विशेषता बनिसकेको थियो। सुन्दा जति भव्य थियो, हेर्दा त्यो खीर अलि अनौठो रङको थियो र त्यसमाथि राखिएको जङ्गली एन्चेलुको देखिन्थ्यो। मिस्टर डुमान्डले चम्चाले थोरै खीर निकाले, सुँघे र आँखा चिम्लिएर मुखमा हाले। कोठामा सन्नाटा छायो, सबैको सास रोकियो। केही मिनेटपछि मिस्टर डुमान्डले आँखा खोले। उनको अनुहारमा गहिरो सोच देखियो। म्याडम अञ्जली, उनले गम्भीर स्वरमा भने, तपाईँको यो परिकार साधारण छैन। यसमा एउटा यस्तो स्वाद छ जुन मैले वर्षौंदेखि खोजिरहेको थिएँ, एउटा हराएको रेसिपीको स्वाद। सबैजना छक्क परे। अञ्जली आफै पनि अलमलमा परी। हराएको रेसिपी? मैले त आफ्नै मनले बनाएकी हुँ, उसले भने। मिस्टर डुमान्डले भने, शताब्दीौं पहिला मेरो पुर्खा जो एक शाही सेफ थिए, उनले एउटा यस्तो जडीबुटीको मिश्रण पत्ता लगाएका थिए जसले खानाको स्वादलाई अविश्वसनीय बनाउँथ्यो। त्यो रेसिपी गोप्य राखिएको थियो र त्यो हरायो। तपाईँको यो खीरमा त्यही अनौठो दुर्लभ स्वाद छ। त्यसपछि सुरु भयो असली रहस्य। मिस्टर डुमान्डले अञ्जलीलाई उनको गोप्य सामग्रीबारे सोधपुछ गर्न थाले। अञ्जलीले आफूले नजिकैको जङ्गलबाट ल्याएको सामान्य जडीबुटी प्रयोग गरेको बताइन्। तर मिस्टर डुमान्डलाई विश्वास लागेन। यसैबीच रमेशले एउटा अनौठो कुरा याद गर्यो। जबदेखि भाउजू भाइरल भएकी थिए, घरको पछाडिको करेसो बारीमा एउटा अपरिचित व्यक्ति बारम्बार देखिन थालेको थियो। त्यो व्यक्तिले लुकेर अञ्जलीले प्रयोग गर्ने जडीबुटीहरू टिप्ने प्रयास गरिरहेको थियो। एक रात रमेशले हिम्मत गरेर त्यो व्यक्तिलाई समात्यो। केरकार गर्दा थाहा भयो, त्यो व्यक्ति एउटा ठूलो अन्तर्राष्ट्रिय फुड कम्पेरिसनको जासुस थियो। त्यो कम्पनीको मिस्टर डुमान्डको हराएको रेसिपीको बारेमा सुनेको थियो र अञ्जलीले त्यो रहस्य जानेको आशंकामा उसलाई निगरानी गरिरहेको थियो। उनीहरू अञ्जलीको गोप्य सामग्री चोरेर त्यसको पेटेन्ट आफ्नो नाममा दर्ता गर्न चाहन्थे। कम्पेरिसनको षड्यन्त्रलाई विफल पार्ने योजना बनाए। उनीहरूले थाहा पाए कि अञ्जलीले अन्जानमै प्रयोग गरिरहेको त्यो सामान्य जडीबुटी वास्तवमा अत्यन्तै दुर्लभ र विशेष थियो, जुन केवल उनीहरूको घर वरिपरि सानो क्षेत्रमा पाइन्थ्यो। त्यो फुड कम्पेरिसनले अञ्जलीलाई एउटा भव्य इन्टरनेसनल कुकिङ कम्पिटिसनमा भाग लिन आमन्त्रण गर्यो, जहाँ पुरस्कार राखिएको थियो करोडौँ। उनीहरूको योजना थियो अञ्जलीले त्यहाँ आफ्नो गोप्य सामग्री प्रयोग गरोस् र उनीहरूले त्यसलाई चोर्न सकुन्।
प्रतियोगिताको दिन अञ्जलीले स्टेजमा आफ्नो परिकार बनाउन सुरु गरी। सबैको नजर उसमाथि थियो, विशेष गरी त्यो कम्पेरिसनका मान्छेहरूको। अञ्जनाले जानाजानी केही गलत जडीबुटीहरू प्रयोग गरे जस्तो देखाए, जसले गर्दा कम्पेरिसनका जासुसहरू भ्रमित भए। अन्तिम क्षणमा अञ्जलीले आफ्नो असली गोप्य सामग्री, जुन उनले आफ्नो कपालको क्लिपमा लुकाएर ल्याएकी थिइन्, प्रयोग गरी। तर उनले त्यो सामग्रीलाई यस्तो चलाखीपूर्ण तरिकाले मिसाई कि कसैले पनि ठ्याक्कै के हो भनेर पत्ता लगाउन सकेन। उनको परिकार फेरि पनि अद्भुत बन्यो। निर्णायकहरू मन्त्रमुग्ध भए। तर जब कम्पेरिसनका वैज्ञानिकहरूले उनको बाँकी रहेको सामग्री परीक्षण गरे, उनीहरूले केही पनि विशेष फेला पारेनन्, किनकि अञ्जलीले चलाकपूर्ण अर्कै साधारण जडीबुटी छोडेकी थिए। अञ्जलीले प्रतियोगिता जितिन्, तर त्योभन्दा ठूलो जित उनको रहस्यको सुरक्षा थियो। अञ्जली अब अन्तर्राष्ट्रिय सेलिब्रेटी सेफ बनिसकेकी थिए, तर उनले आफ्नो गोप्य सामग्रीको रहस्य कसैलाई बताइनन्। उनले त्यो दुर्लभ जडीबुटीको संरक्षण गर्ने र त्यसबाट स्थानीय समुदायलाई फाइदा पुग्ने काम गर्न थालिन्। परिवारका सदस्यहरू अब अञ्जलीको हरेक अजीब परिकारमा गर्व गर्थे, किनकि उनीहरूलाई थाहा थियो त्यो अजीबपनभित्र कति ठूलो प्रतिभा र रहस्य लुकेको छ। रमेशले त आफ्नो फुड ब्लग सुरु गर्यो, मेरो भाइरल भाउजूको रहस्यमय भान्सा नाम दिएर। र हो त्यो फ्रोजन मोमोमा अञ्जलीले बिर्सेर हालेको चिनी र दालचिनीको गल्ती, त्यो त अब एउटा किंवदन्ती बनिसकेको थियो, जसले अञ्जलीको साधारण यात्राको सुरुवात गरेको थियो। कहिलेकाहीँ सबैभन्दा ठूलो आविष्कारहरू गल्तीबाटै त हुन्छन् नि, होइन र? अञ्जलीको भान्सा अब केवल अचम्मको मात्र थिएन, त्यो साहसिक, रहस्यमय र प्रेरणादायक पनि थियो।